सोनादा महिला हस्तशिल्प एवं सिलाइ बुनाई केन्द्रले स्थानीय महिलाहरूलाई स्वनिर्भर बनाउने कार्य गरिरहेका छन्। तर हालमा यहाँ स्थानको अभावले महिलाहरूलाई प्रशिक्षण दिनलाई धेरै असुविधा भइरहेको देखिएको छ। अपर पश्चिम सोनादामा 2014मा 5 जना क्रियाशील महिलाहरूले सानो रूम भाडामा लिएर स्थापना गरेर बिस्तारै हातको काम गर्दै गर्दा 2018-19मा दार्जीलिङ MSME को सहयोगमा लघु उद्योगमा परिणत भएको थियो। यस सोनादा महिला हस्तशिल्प एवं सिलाइ बुनाई केन्द्रले अहिलेसम्म सोनादा र वरिपरिका महिलाहरूलाई प्रशिक्षण दिएर स्वनिर्भर बनाउन ठूलो सहयोग गरेका छन्। लघु उद्योग भएपछि 18 जना महिलाहरूलाई मिलाएर कोअपरेटिभ गठन गरेर पञ्जीकरण पनि गरिएको थियो। 11 माइल, बालासन, नयाँ कमान, तामसिङ, सिडर्स, रिङटङ, मुन्डा, बाँसघारी, ओक्स, बीचगाउँ लगायत सोनादा र वरिपरिका महिलाहरूले यहाँबाट प्रशिक्षण लिएर स्वनिर्भर बनेर परिवारलाई आर्थिक रूपमा सहयोग गरिरहेको बताएको छ। तर अहिले भने यस केन्द्रमा मसिनहरू र बनाएको सामानहरू राख्नलाई साथै महिलाहरूलाई प्रशिक्षण दिनलाई उपयुक्त ठाउँ नभएकोले धेरै असुविधा भइरहेको जानकारी प्राप्त भएको छ। यस केन्द्रलाई सम्बन्धित निकायले एवं स्थानीय जनप्रतिनिधिहरूले सहयोग गरिदिएर ठूलो ठाउँ भएको केन्द्र बनाउन सके राम्रो हुने सोनादा महिला हस्तशिल्प एवं सिलाइ बुनाई केन्द्रको तर्फबाट अञ्जना प्रधानले बताएकी छन्। उनले यो केन्द्र सानो भएकोले साथै ठाउँ नपुगेर महिलाहरूलाई प्रशिक्षण दिनलाई धेरै असुविधा भइरहेको जानकारी गराएकी छन्। साथै पर्याप्त ठाउँ भए राम्रो हुने थियो भनी सम्बन्धित निकायलाई अनुरोध गरेकी छन्। यस सोनादा महिला हस्तशिल्प एवं सिलाइ बुनाई केन्द्रको सभापति सपना लामा, सचिव उमा थापा, कोषाध्यक्ष अञ्जना प्रधान, निर्देशिकामा चेलु तामाङ र सदस्यहरूमा सकिला प्रधान, लमु शेर्पा, सनिता तामाङ आदि रहेका छन्।
कान्छस् नि, उता नजानु, यतै मात्रै खिच्नुपर्छ यसलाई। उता गएर बिग्रिन्छ, धागो चुटिन्छ, बुझ्यो? के भयो? सबै चुटिन्छ। मास्टरजी, धागा नै हो र होइन?
म घरमै छु, घरमा भन्दा सेन्टरमा छु हौ। ए, म बाहिर थिएँ होला हौ। उयो ट्रेनिङ हुँदैछ हाम्रो त, त्यसले गर्दा अलिक बिजी भइरहेको छु हौ।
यो भएको छ नि, पसिना भित्र कस्तो यो यता त्यतै गर्नु अरे ल, मसिन बिग्रिन्छ। अरू यसलाई चाहिँ खिचिराख। नहीं, नहीं, हो गया मेरा।
त्यो आठो लगाइदिन्छु। उल्टा साइड पेस्टिङ किया था।
तल्लो पट्टि
मोम लगा, मोम।
यस्तो भएर आउँछ धागो। आउँदैछ कि?
उल्टा साइड को पेस्टिङ, इस साइड में पेस्टिङ कोई
सोधेको बताउनु, भाइले सोध्छ, त्यो बताउनु। हामी पाँचजना मिलेर चाहिँ यो संस्थामा त हाम्रो संस्थाको नाम हो सोनादा Women Handicraft Stitching Society। 2014मा चाहिँ हामीले यो खोलेको हो, चार पाँचजना मिलेर चाहिँ। खासमा चाहिँ अब हामी घरमा बसिरहनेहरू चाहिँ केही यसलाई चाहिँ हामी घरमा त्यसै नबसिरहौँ, यसलाई केही उपयोग गरौँ, हामीहरूको जो कला छ त्यसलाई मिलाएर चाहिँ हामी चार पाँचजना बसेर चाहिँ यो सोनादा वुमन ह्यान्डिक्राफ्ट सोसाइटी एउटा सानो खोलेको थियौँ। त्यहाँदेखि बिस्तारै नै हर साल हामीले यस्तै सानो सानो प्रोडक्टहरू जस्तो हातको कामहरू बनाउँदै बनाउँदै वरिपरिको साथीभाइलाई आउनुहोस्, हामीसँग जुटेर काम गरौँ, मिलेर गरौँ भन्दा भन्दै त्यसरी नै गर्दै गर्दै 2018-19मा चाहिँ हामी माथि डिआइसीको उयो एलडी सर, डिआइसीमा एलडी सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हाम्रो सम्पर्क भयो। त्यहाँबाट चाहिँ उहाँ सरले हामीलाई हेल्प गर्नुभयो। अन्त त्यस सरको हेल्पले नै 2018-19मा चाहिँ हामीले यसलाई चाहिँ एउटा अलिकति सानो मतलब इन्डस्ट्रीको रूपमा चाहिँ स्थापित गर्नु सफल भयौँ। 2018मा चाहिँ सरको उहाँ डिआइसीको थ्रुबाट चाहिँ हामीलाई चाहिँ एमएसएमई थ्रुबाट यो मिसिनहरू चाहिँ प्रदान भएको हो। चाहिँ हामीले अब 2018मा त्यो उयो 2018-19मा चाहिँ अब यो इन्डस्ट्री सानो स्थापित भइसकेपछि चाहिँ वरिपरिको हाम्रो दिदीबहिनीहरू जो चाहिँ घरमा अब पढे लेखे भएर पनि घरमै बसिरहनु भएको थियो, उहाँहरूलाई समेटिएर चाहिँ एउटा अलिकति ठुलै इन्डस्ट्री, ठुलै काम गरौँ, त्यो हातको सिलाइ बुनाइ मात्रै नगरेर भन्ने चाहिँ एउटा उद्देश्य लिएर उहाँहरूलाई पनि हामीसँग जोड्ने उयसमा जोडेर चाहिँ हामीले मतलब 18 जना भएर चाहिँ हामीले एउटा कोअपरेटिभमा एउटा सानो सुखे कोअपरेटिभमा सानो ब्याङ्किङ खोलेर हामीले 18 जना पहिला सुरुवातमा 18 जना थियौँ। अन्त हर साल त्यहाँबाट त्यसरी जोडेर हाम्रो सबै रेजिस्ट्रेसन भइसकेपछि चाहिँ 2020-21मा चाहिँ हामीले एउटा ट्रेनिङ दियौँ सबैलाई। किन अब हामीले मात्रै सिकेर भएन, हाम्रो गाउँको दिदी बहिनीलाई पनि समेटेर उनीहरूको पनि एउटा रोजगार होस्, यहाँनिर आएर हामीले जो जानेको छौँ उहाँहरूलाई पनि सिकाएर चाहिँ एउटा रोजगार आउने बाटो गरौँ भन्ने उद्देश्य लिएर उहाँहरूलाई पनि जोड्यौँ हामीले। त्यहाँदेखिको 2020-21मा ट्रेनिङ दियौँ, मतलब 45 जतिलाई चाहिँ ट्रेनिङ दियौँ। उहाँहरूले हामीबाट अब धेरै, अब हामीले पनि उहाँहरूबाट कति सिक्यौँ, हामीले नजानेको उहाँहरूलाई पनि सिकाएर चाहिँ अहिले कतिजना आफै पनि एउटा मिसिनहरू लिएर एउटा दोकान खोलेर बसेर आफ्नो घर परिवारमा एउटा सानो भए पनि आर्थिक सहयोग गरिराख्नु भएको छ, उहाँहरूले चलाइराख्नु भएको छ। हाम्रो यो इन्डस्ट्रीमा सुनदादेखि पनि आएको छ, सुनदा 11 माइलबाट, रिङटङ, मुन्डा बाँसघारी, यता बालासन, सिडर्स, अन्त वरिपरिको यतिको वरिपरिकोहरू नयाँ कमानबाट, नयाँ कमानकोहरू पनि आएको नि त, तामसिङ नयाँ कमानहरूबाट सबै प्राय प्राय हामीहरूको यो जुन इन्डस्ट्रीमा हामीहरूको गाभिएको जति एरिया छ त्यो प्राय एरिया वरिपरिको एरियाबाट चाहिँ वर्क्सहरू, निजगाउँ वर्क्स, यता रम्बुकहरूतिर सबैबाट आएर चाहिँ ट्रेनिङ चाहिँ गरिराख्नु भएको छ हाम्रो यहाँनिर पनि। हाम्रो 2-3 जना नानीहरू आएर लास्ट इयर पनि गरेर गएको, त्यही भएर योपालि पनि आउँदैछ भनेर हामीले उहाँ नानीलाई पनि बोलाएर हामीसँग जोडेर काम पनि गर्दैछ। अहिले उहाँ यहाँबाट ट्रेनिङ लिएर गएर उसले उहाँ घरमा पनि गएर मिसिन राखेर अब वरिपरिको यसो सानोतिनो कामहरू गरेर उसले पनि एउटा मतलब सानो एउटा आर्थिक रूपमा चाहिँ घर परिवारलाई आफूलाई पनि उयो गरिरहेछ मतलब। अन्त अहिले चाहिँ अब हामीले उसलाई यहाँ पनि बोलाएर नानी यहीँ पनि छ, अहिले योपालि पनि बोलाएको छौँ नानीलाई अझै धेरै सिकोस्, पहिला जति सिक्यो त्योभन्दा अझै योपालि अझै यहाँ हाम्रो अर्को एक्स्ट्रा ट्रेनिङ पनि भइरहेछ, यो के अरे ट्र्याक सुटहरू बनाउने। अन्त नानीलाई अझ सिक, यहाँबाट सिकेर गएर तिमीले उहाँ गएर अरू पनि अब धेरै राम्रो काम गर भनेर चाहिँ उसलाई योपालि पनि बोलाएको छौँ। मतलब ठुलै मार्केटिङ चाहिँ हामीले अहिलेसम्म हामीलाई पाएको छैन। हामी वरिपरि अब जो हामीले सामानहरू ज्याकेटहरू लास्ट इयर ज्याकेटहरू बनाएको थियौँ त्योहरू चाहिँ अब हामीलाई चाहिँ एउटा बङ्गाल सरकारले भन्नुपर्दाखेरि एउटा सानसानो कहीँ पनि अब मेलाहरू लगाउँछ, त्यो मेलाहरूमा लगेर हामीले बनाएको सामान चाहिँ त्यहाँनिर हामीले बिक्री गर्छौँ। अन्त अब दार्जिलिङहरूतिर, दार्जिलिङ डिस्ट्रिक्टतिर पनि प्रायः प्रायः सानो सानो मेलाहरू भइबस्छ 2 दिन 3 दिनको लागि, त्योहरूमा पनि हामीले हाम्रो प्रडक्टहरू चाहिँ लगेर चाहिँ सेल गरिरहेछौँ। साह्रै ठुलो मार्केट चाहिँ हामीसँग अहिलेसम्म त्यो मार्केट चाहिँ हामीसँग छैन गर्नु, मतलब पाइनु सकेको छौँ। मतलब सबै नै परिपूर्णै छ भन्नु पर्यो मिसिनहरू, तर पनि हामीलाई कतिवटा सामानहरू राख्ने एउटा स्टल भयो हाम्रो, मतलब लकरहरू हो त्यस्तो चिजहरू चाहिँ अब प्राय नै कमी छ नि हामीलाई अहिले पनि। मिसिनहरू त अब हाम्रो
हाम्रो यो रुमै सानो छ,
यो भन्दा पनि हामीलाई चाहिँ रुम सानो छ। हामीले यो प्राय पहिला पनि हामीले यो यसलाई जिटिए सभासद अनुज थापालाई हामीले यहाँ अलिकति हामीले म जग्गा दिन्छु, अलिकति बढाइदिनुहोस्, किनभने हामीलाई साह्रै सानो भयो, हाम्रो मिसिनहरू फिजाएर हामीले राम्रोसँग काम गर्नु सक्दैनौँ भन्दाखेरि हुन्छ भने उसको कुरा पनि हुन्छमै गयो, बनाइदिएन होइन। अन्त यसरी हामीलाई साह्रै सानो भएको छ, जग्गा चाहिँ अलिकति पायौँ भने हामीले अझै के गर्ने थियो। अहिले त हामीले सानोले गर्दामा चारजना आयो सिलायो गयो मात्रै हुँदैछ।
बढाएर लागेको थियो।
अझै ठुलो ठुलो ट्रेनिङ दिनुको लागि हामीलाई जग्गा पनि त चाहिन्छ, तर जग्गै सानो भइरहेछ हामीलाई।
कटिङहरू गर्दाखेरि राख्ने जग्गा छैन, लुगाहरू जग्गा छैन।
कटिङ गर्दा राख्ने एउटा प्लेट राख्ने जग्गा पनि छैन हाम्रोमा। ठुलो प्लेटमा हाम्रो यो कटिङ मेसिनहरू एकपल्टमा 200 वटा 300 वटा कटिङ हुन्छ लुगाहरू, तर त्यो राखेर कटिङ गर्ने जग्गै भएन हामीलाई चाहिँ। त्यही कारणले हामीलाई यो जिटिएलाई पनि हामी एकदम विनम्र बिन्ती गर्छौँ, अलिकति हामीलाई जग्गा चाहिँ बढाइदियोस् भनेर नि।
एनके समाचार।